ल साथी हो, मेरो पुर्ख्यौली ठाउँ म उर्लाबारीमा अहिले आइसकेको छु। यतापट्टि अब अलिकति सफारीले पनि छोड्यो अनि अलिकति फ्यासिलिटी पाइएन क्या, त्यसले गर्दाखेरि चाहिँ अब यसरी हिलोमा हिँड्नु पर्यो। अहिलेको स्थिति भने यस्तो छ होइन। अब बाइक पनि थियो त घरमा, बाइक लिएर आएको भए भने चाहिँ के गर्नु, सेफ्टी सेफ्टी भन्दा भन्दा जिन्दगी त झुर भयो होइन, के गर्नु हेरौँ त है। अब 8 नम्बर वार्डबाट मलाई फेरि 9 नम्बर वार्डमा नक्सा निकाल्नुको लागि जा भन्यो है। अब हेरेको बाहिर हेर्दाखेरि त्यहाँनिर कुनै पनि रिक्सा पनि छैन होइन, अनि सफारी पनि भेटेन। अब विकल्प के गर्नु, हिँडेर जानु पर्यो बाई फुट। ल हेर्नुहोस् त, अन फुट जाँदैछु है म। अब मेन रोडमा निस्किनुको लागि मलाई गाह्रो भयो, सायद यहाँबाट अब यतै जानुपर्छ होला जस्तो लाग्यो मलाई मेन रोडमा निस्किनुको लागि। दुःख पाइयो त हो यार। त्यहाँ एउटा टेम्पू त देखेको थिएँ, टेम्पूवालाले त्यो फेरि झाडीमा हालेको छ टेम्पू पनि। ल यस्तो छ जिन्दगी होइन। अब प्राय गरेर यो नेपालमा कागजी अथवा अफिसियली काम मिलाउनुको लागि निकै गाह्रो छ क्या, तर मान्छेले चाहिँ सजिलो छ सजिलो छ भन्छ एउटा, अब भन्नु चाहिँ, तर अब खास खास भने निकै गाह्रो छ क्या। विदेशमा चाहिँ अब त्यति साह्रो चाहिँ हुँदैन, किनभने सबै अनलाइन हुन्छ र एउटै अफिसभित्र नै सबै काम प्राय हुन्छ क्या। तर यहाँ चाहिँ कहिले अब लाइन जाने प्रब्लम है, कहिले भएन भने तपाईँको अब कहिले अब वार्ड अध्यक्षलाई नभेटिने, हाकिमलाई नभेट्ने, त्यस्तो खालको हरेक किसिमको प्रब्लम हुन्छ क्या। त्यो भएर चाहिँ गाह्रो भएको, त्यो भएर चाहिँ हेरौँ न म चर्को घाममा यसरी हिँड्नु परेको स्थिति यस्तो छ। अब म 9 नम्बर वार्ड जाँदैछु, which is दुर्गापुरीको नजिकै पर्छ।